पनि कुर्दा कुर्दा कति कुराको तपाईँले।
म त केही बोलिनँ।
तपाईँ चाहिँ अर्कैसँग।
खासमा it's okay, no problem. तपाईँले कुर्नु भयो होइन, खासमा किन कुर्नु भयो?
तपाईँलाई हेर्न भेट्न।
भिडियो हेऱ्यो हुन लाटी।
कहाँ मजा हुन्छ त भिडियो हेरेर त, यहाँ प्रत्यक्ष यहाँ देख्दा गफ गर्नु जस्तो भिडियो हेरेर हुन्छ।
त्यसो भए भिडियो कल गर्दा पनि हुन्थ्यो क्यारे।
त्यो पनि।
कि नम्बर थाहा छैन?
अब त्यो नम्बर तपाईँले दिएको भए पो थाहा पाउनु त अनि।
तिम्रो देऊ न त अनि, माग्ने बेला यही हो केटा हो। मैले नम्बर माग्दिनँ कि कसैलाई, अलिक चान्स पाएछ कि दिन्छौ र? मिल्छ कि नै?
अनि दिन्छु दिन्छु।
है है माशा, म एकचोटि ढल्छु होला हौ कता। एनिवे गाइस, हाम्रो फेरि हजुरहरूकै लभली चियावाली नानी आउनु भएको छ, उहाँलाई स्वागत गरौँ, सबैजना सपोर्ट गरौँ। कुनै कुनै कुराहरू कुनै कुनै
तपाईँ मक्खै भएको बिर्सिनु भयो? मलाई देखेर मक्खै हुनुभएको बिर्सिनु भयो?
अहिले पनि म खै त छु।
के आज अलिक कम?
होइन कि कम हुन्न,
ए ल।
बरु 1% बढ्न बेर लाग्दैन। माया गरेर कम्ती हुँदै गयो भने त्यो भविष्य होइन क्या।
ए।
सुरुदेखि माया बढ्दै बढ्दै गयो भने त्यसलाई सम्झिनु भविष्य। कुनै यात्राहरूमा पाइला छोड्दै गयो भने त्यसलाई साथी नसम्झिनु। पाइला पाइलामा अगाडि साथीको पाइला आएछ भने त्यसलाई साथी सम्झिनुहोस्।
सही। वाउ, तपाईँसँग धेरै कुरा सिकिने रहेछ त।
त्यति भन्यो भने त पट्टिहाल्यो नि। तपाईँले आज मलाई सोचिरह होला यो किन फेटा बाँधेर आइरह भनेर, होइन?
अँ, किन होला जस्तो लागिरहेको छ। म त फेसन सम्झेर अनि चुप लागेको।
नै फेसन होइन, यस्तो यो ट्यापे फेसन गरिनँ मैले। पैसा त बराबर तिरेको, कपाल काट्नेले बिगारिदिएको छ। अब 2-4 दिन फेटै नि बाँधेर बस्नुपर्ने अवस्था छ। तर आफ्नो मान्छेलाई जस्तो पनि राम्रै लाग्छ है।
हो नि।
किन भन न?
किन?
तपाईँले मैले आफ्नो सोचेको, तपाईँले पात्दा पनि बास्ना आउँछ हौ मलाई त।
Oh my God. हेत्तेरिका। हो र?
किनभने आफूले माया गरेको मान्छेले जे गर्दा पनि राम्रो लाग्छ क्या।
ए ल, आज आएर थाहा पाएँ।
तपाईँलाई लाग्दैन र?
खोइ यो त मलाई थाहै छैन, यो मेरो आफ्नो मान्छे नभएर।
माया गरेको भए त न इक्जाम्पल कति भयो त नि
के को कमाइ हौ?
चिया बेचेर?
खोइ हिसाबै गरेको छैन हौ।
अब हिसाबै देखाएन भने तिमी फेरि के आफ्नो त फेरि
पैसै गनेको छैन क्या भनेको मैले। देखाइ नि दिन्छु है। आजको कमाइ यही छ।
माग्न पनि किन माग्नु, प्रधानमन्त्रीको भन्दा धेरै स्यालेरी मैले खाइरहेको छु।
यति छ, लु यति छ आजको व्यापारको कमाइ।
यतिको बिहा गर्नु पायो भने त बुढालाई पाल्छ केटा।
आजको व्यापार हो, मैले उसमा पर्स नै राखेको छुइनँ, पर्स यतापट्टि छ भित्र, लु हेर्नु यहाँ 500 जति छ, यति हो। Thank you so much. 1 2 3 अनि यहाँनिर
त्यति भए त पुग्यो त नि, दिनमा 3400-3500 कमायो भने त पुगेन।
1000 2000 3000 500
ल इक्जाम्पल 1400 छोराछोरीलाई फिस छुट
यति नै हो।
नै, छोराछोरी पाएको छैन तै पनि छुटौँ, 1400 छोराछोरीलाई फिस छुटौँ, 1000 रुपियाँ हामीलाई खानालाई।
अनि लगानी चाहिँ कहाँबाट लगाउनु त अनि त्यसपछि सबै कुरा सकेपछि? यो त लगानी पनि हो नि त फेरि, यो व्यापार हो यो सबै। अब यहीँबाट फाइदा छुट्याउनु।
पहिला सुन्नु न, अनि 500 जति ब्याङ्कमा हालौँ।
यति आफ्नो लगानी जान्छ यति होइन?
अनि यति हो बचेको, यहाँ हेर्नुहोस्, यति हो यो मेरो, यो चाहिँ मेरो हो।
ल 2000 बचेको रहेछ, त्यति पनि भयो त नि।
अब के गर्नु तपाईँ, यति नै हो।
30 दशम कति हुन्छ?
यो गयो मेरो, यो त दुध किन्न पर्छ यसले, भोलि फेरि दुध किन्न पर्यो।
किन दुध छैन र? न त्यो पहिलाको दुधवालाले दुध ल्याउँदैन भन्नु,
ल्याउँदैन नि अहिले, छोड्यो नि ल्याउनुलाई, दिएन अरे, थाहा अरे क्या भैँसी।
त्यो त ल्याउनु पर्यो।
ल्याउनु पर्यो कहाँ, आउँदै आउँदैन। अझ झन् गीतै सुनेको हुँदैन मैले त, झन् कति धेरै गीतै सुनेको हुँदिनँ। अनि त्यो कसरी ल्याउँछ?
गाह्रो छ भन्नु त बोलेकै थिएन, आउनुहोस्। मैले अहिलेसम्म बोलेकै थिएन, किनभने हाम्रो चियावाली नानीसँग भेट भएपछि म कसैसँग बोल्न मनै लाग्दैन। भविष्यमा मेरो करियरै उही जस्तो के लाग्छ के मलाई त भनेर अलिकति हौसला मात्र दिएको हो। म अलरेडी एक्सपायर भएको मान्छे है,
के भएन एक्सपायर चाहिँ फेरि तपाईँको?
बिहा गरेको थियो, एक्सपायर भयो।
रिन्यू गर्नु पऱ्यो नि त फेरि, रिन्यू गर्नुपर्छ एक्सपायर भएपछि, कि नयाँ बनाउनु पर्यो कि रिन्यू गर्नु पर्यो पुरानोलाई नि?
पुरानो रिनु नभएर मात्रै हो,
ए त्यसमा नयाँ कार्ड बनाउनु पर्ने भयो त अनि।
नयाँले वास्ता गर्दैन, बुझ्ने मान्छे पाएको छैन। रिनु होला, जिन्दगीमा यस्तै राँडै बसेर त बितिन्न होला, आशा छ। तर हजुर जस्तो यसरी मुसुक्क हाँस्दै दिनकै लाइफ आयो भने मलाई जिन्दगी चल्छ है फेरि, मलाई केही पनि चाहिँदैन,
हो र, ल। भन्ने मात्र, हिजो पनि आएन, आज पनि कुर्दा कुर्दा 12 बजिसक्यो।
बोलाउनु पर्दैन।
अब त फोन नम्बर लिनै पर्ने भयो, अब छिटो आउनु, म आइपुग्यो भन्नुपर्ने भयो।
फोन नम्बर चाहिँदैन, साथी बनेपछि म्यासेज गर्दा पनि हुन्थ्यो होला नि,
हुन्थ्यो नि है साँच्चै।
मलाई त हो नि सम्झी भनेर। एनिवे केही छैन, यति राम्री मान्छेसँग बोल्नु पाउनु पनि मेरो सौभाग्य जस्तो लाग्छ। कसको भाग्य जोडेर सौ बनाएको मलाई थाहा भएन, तर उहाँको मुस्कान राम्रो लाग्छ मलाई मात्रै होइन होला, तपाईँहरूलाई पनि होला। Thank you so much. हजुरलाई मन नपराउनु त कम्ती नै होला दुनियाँमा,
खोइ नभए त्यति 50,000 त नहुनु पर्ने, धेरै हुनुपर्ने।
मुस्कानमा काफी छ तपाईँ।
Thank you so much.
कसलाई भन्नुभयो?
तपाईँलाई।
मलाई किन भन्नु लाटी
दराम दराममा डान्स गरौँ न त।
धराम दुरुममा होइन, सबैमा गरिन्छ। समाचार मात्रै लाउनु कि हामी डान्स गर्न सक्छौँ।
डान्स।
हजुर
डान्स खोइ।
गीत खोइ।
ए मैले लाउनु पर्ने कि त?
अनि हिजो हामीले बजाएर तपाईँ नाच्नु भएको होइन अस्ति?
ए साँच्चै हो त।
अनि पालकको पैँचो त फ्याट्टै हो नि।
वाउ।
गीत राम्रोसँग सुनेछ, अड्क्या छ क्या तपाईँको गीत?
वाउ।
I love you हजुर भन्नु छ।
कति छ र हजुरको फलोवर्स?
ए 59 तपाईँसँग भेटेदेखि बढेको, नभए त कहाँ 50 51 थियो, जम्मा 51 थियो, हजुर भेटेदेखिको त्यति भएको।
तपाईँले के याद आयो?
आयो नि।
के के याद आयो त?
तपाईँको हँसाइ।
होइन नै नै नै, म भेटेपछि फलोवर्स मात्रै बढ्छ कि जिन्दगीमा? म भेट
फलोवर्स बढेर त मेरो त ड्याङ्गै 10,000 बढिसक्नु लाग्यो 3 दिनमा।
नो प्रब्लम।
अस्ति आज
यहाँ सुन्नु न, म भनेको बढाउनुको लागि आएको के धरतीमा। म भेटेपछि
त्यही भएर नि मैले पनि बढ्दो रहेछ भनेरै बढाउनु खोजिरहेको हो कि। तपाईँ बढाइदिनु आएको, म बढाउन आएको।
तर यी नानी चियावाली सरिताजी होइन, उहाँको मन दुख्दैन कि दुखेर पनि सहेर बसेको हो कि, म त अचम्म लाग्छ कि जे भन्दा पनि हाँसिरहनुहुन्छ।
हजुर, हँसिलो मान्छे हो क्या म।
तपाईँ मन दुखेर पनि हाँसे हो कि दुखेर पनि नदुखे जस्तो फिल गरेर बस्नु भएको?
होइन होइन, केही होइन, यस्तै हो, म यस्तै हो। लु डान्स गरौँ न त अब फेरि।
फगाएको कसको?
केपी ओलीको।
केपी ओलीको त त्यति अलिअलि आउँछ, धेरै त आउँदैन।
ल नि त गरौँ न।
शेरबहादुर देउवा चाहिँ कन्ठै गरेको छु।
ए ल हुन्छ, शेरबहादुर देउवा अहिले कुटे खाएर ऊ भएको छ नि, फेरि बोल्न थालेछ नि, लु फेरि बोल्नु त।
तिमीलाई पनि कुटे खानु मन लागेको छ होला, चियावाली पनि कुटे खानु मन लाग्छ होला। हाम्रो बुढाबुढी कुटेको तिमीलाई थाहा छैन? घरभित्र छिरेर पिटेर मेरो 1 लाख 1 करोड 75 लाखको रक्सी खाइदियो। यो अलिकति खतरा डुबेर गर्नुपर्छ क्या। थाहा छैन जेन्जीले मेरो कति करोडको रक्सी नै खाइदियो। पैसा त त्यसै जलाइदियो भने घर जल्यो जल्यो, बुढीलाई लतारेर कहाँ पुऱ्यायो, मलाई हानेर ढुट्टे बनायो।
भर्खरको बुढी भए लगिदिन्थ्यो बुढी नि,
हजुर
बुढी भर्खरको भए बुढी लगिदिन्थ्यो जेन्जीले।
लान्थेन होला है।
My God. Okay.
भयो, पनिसमेन्ट हो नि यो फेरि।
अँ पनिसमेन्ट हो ल।
ओके, भयो कि नै?
भयो भयो, खतरा, तपाईँको पनिसमेन्ट त खत्रै हो।
होइन, अझ पनि सिरियसमा गरेकै छैन मैले।
मैले यो खोलेको 6 महिना जति भयो होला यो आइडी।
एक महिनाभित्रमा 1 लाख बनाइदिन्छु मैले।
प्रमिस?
प्रमिस त गर्दिनँ, साथीभाइले फलो गर्यो भने। अब मैले एक्लैले गरेर 1 लाख हुने हो र?